भाउजू कहाँ तपाईँ हराउनु भएको? समोसा पनि रेडी भयो। Thank you भाउजू। हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि I'm from Panchthar. म चाहिँ तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि म चाहिँ आज नयाँ भ्लग अनि आज चाहिँ एकदम नयाँ स्पेसल पनि हुनेछ। किन हुनेछ भनेर मसँगै रहिरहनु होला। अनि म चाहिँ क्लासदेखि आज मैले भ्लग स्टार्ट गरेँ, कति घरदेखि स्टार्ट गर्नु होइन। अनि आज चाहिँ म क्लासमा छु अनि मेरो नानीहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा, अनि अगाडि पनि देख्नुभएको छ होला सायद ऐनादेखि। अनि म चाहिँ एकदम आरामै छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई पनि एकदम आरामै छ होला, अनि आराम नभए पनि आरामै हुनु होला। अनि तपाईँहरू चाहिँ जस्तो अवस्थामा जस्तो बिजी भए पनि मेरो भिडियोहरू हेरेर मलाई साथ दिनुभएकोमा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस्तै माया गर्दै जानु होला, अनि यस्तै माया सपोर्टहरू गर्दै जानु होला। अनि आज चाहिँ हाम्रो नानीहरूको डान्स क्लासको अन्तिम दिन, आज र भोलि भनौँ न, आजै भनौँ, आज अन्तिम दिन हो। अनि नानीहरू सबै भेला भइसकेका छन्। मेरो नानीहरू देख्न सक्नुहुन्छ, नानीहरू यहाँ बस न पछाडिकोहरूलाई छेलियो। अनि आज चाहिँ नानीहरू अरू भेला हुँदैछौँ, भेला हुनु बाँकी नै छ नि त, अरू नानीहरू आउनु बाँकी छ। अनि आज चाहिँ हामी नानीहरूको म चाहिँ भिडियोहरू बनाइदिन्छु भनेर सोचेको छु। अनि नानीहरूलाई चाहिँ म सानो पिकनिक जस्तो गर्छु भनेको थिएँ, तर मसँग अलिक म अलिक दुःख दुःखमा छु। मैले कति दिनु चाहिँ चाहिरहेको छु नानीहरूलाई, तर मैले सक्ने मेरो औकातले भ्याइन्जेल को दिनेछु। अनि आज चाहिँ मेरो नानीहरूलाई म लगेर पर जानेछु। मैले सोचेको छु अलिक छिट्टो आयौँ भने चाहिँ नानीहरूले अलिक छिटो भेला भयो भने चाहिँ म पर फेदापा हिँडाउँदै हिँडाउँदै लगेर नानीहरूलाई परै के के खाजाहरू किनेर दिनु पर्यो भनेर सोचेको थिएँ। अनि म नानीहरू यहाँ आइसकेपछि चाहिँ सबैसँग सल्लाह गर्छु, अनि के गर्ने भनेर पछि नानीहरूले भन्छ, अनि नानीहरूले नै भनेको अनुसार म उनीहरूलाई गर्नेछु। अनि आज चाहिँ हामीसँगै रहनु होला। अनि यहाँदेखि चाहिँ हामी लाइनमा जाने, त्यहाँ मासतिर गएर लाइन लाउँदै गएर त मनिष अगाडि। अनि हाम्रो भाउजूको फुल चाहिँ यस्तो मजाले फुलेको छ। नानी माथि लाइन लाग्दै गर, लाइन लाग्दै गर। भयो खायो?
खाइ नै नसकिकन खाएँ भने चाहिँ।
खै के खुवाउनु पाउँछु, पैसा पनि छैन भन्नु जस्तो।
पिकनिक भन्ने बित्तिकै दिदी मलाई चाहिँ एकदम खानेकुरामा मात्रै।
अँ होइन, भिडियो बनाउने भनेको कि उनीहरूले आफै पिकनिक आफै आफै ल्याउँछौँ बनाएर खान्छौँ भने।
अनि लाने हामीले त के बोया छैन त नि।
होइन, उनीहरूले त्यसो भनेको मैले नल्याऊ बरु मै तिमीलाई चाउचाउ बिस्कुट केही किनिदिन्छु भनेको थिएँ।
ए
मिन्छु सुनिलाले खाजा।
सुराल थियो माथि हो कि।
अनि के भन न, तिमीलाई कसले कुटेको अरे काली?
नो फुपू भन न, नो नो भन न, नो भन गर्नु हुँदैन।
ए ल ल ल, यता हेर्देऊ न, हाई भनिदेऊ न, यहाँ हाई भनिदेऊ न, हाई भनिदेऊ न कालुवा।
कसले डल्ला?
लाइन भयो, ल हिँडौँ। अगाडि एउटा लिड गर, एनएसहरू भयो भने इनस जाऊ अगाडि। ज्योति स्कुलको माथिल्लो ग्राउन्ड ल, अब ढिलो भयो। ढिलो खाने गयौँ यहाँदेखि ल। आज नानीहरूको भिडियो बनाइदिने छु। हिँड हिँड इनससँग छु र छेउछेउमा हिँड है। भाउजू कहाँ तपाईँ हराउनु भएको? सङ्गीता भरे म नानीहरूलाई यहाँ ल्याउँछु, चटपटे बनाइदिनु सबैलाई ल। भरे आएर नि फेरि अहिले बनाउँछ र ओसिन्छ है। के भन्दैछ नि केटाहरू? ऊ भाइ चाहिँ को हो?
हामी म त अलिक चिन्न गाह्रो छ, अलिक चिन्न गाह्रो छ।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
को हो भन त भाइ? भाइ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
भ्लगमा
दुई नम्बर हो। ए अन्त नि नयाँ मान्छे देखेँ, अरू हाम्रो केटाकेटीहरू त चिनिहाल्छु म। भाउजू तपाईँ कहाँ हुनुहुन्छ हौ?
अरे कहना क्या चाहते हो?
होइन तपाईँ हराउनु भयो त म त तपाईँ झापा पो जानुभएछ भन्छ कि। ए त्यस्तो भएछ। लु म पर यहाँ नानीहरूको आज भिडियो बनाइदिनु पर्यो अन्तिम दिन। बिस्तारै हिँड्नुहोस्। हाम्रो नानीहरू त्यहाँ पर पुगे, कसै कसै पछाडि छोडियो, कसै मैसँग छन्। अनि म चाहिँ यहाँ नानीहरूलाई चोकोपान पनि बोकिदिएको छु। अलिक आउट अफ बजेट भयो, अलिक मसँग अलिक खडेरी खडेरी परिरहेछ, नभए त नानीहरूलाई राम्रै दिउँ भनेर सोचेको छु। यस्तै हुँदो रहेछ, के गर्नु र। यहाँदेखि उकालो बोइजहरूको चाहिँ यहाँ बनाइदिनु पर्यो। त्यो कनेक्ट गरौँ त ब्लुटुथ। हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि नानीहरूको बोइजहरूको भिडियो चाहिँ म यहीँ रोडमा बनाइदिने भयो, किनभने रोडमा चाहिँ राम्रो निस्किने रहेछ भिडियो। अनि म चाहिँ ओए बोइज तिमीहरूलाई म यहीँ भिडियो बनाइदिने भयो ल।
Bluetooth mode.
यहाँ नानीहरू देख्न सक्नुहुन्छ, बस्ने यहाँ सबैजना गर्ल्सहरू सबै बस्ने यहाँ बस, भुइँमा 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 बस। नाच नाच।
ए नाच्नु भन नि।
ओ त त्यो छेउमा नजाऊ, दीक्षा रक्षा नजाऊ।
निकाल्न जा।
दामी है, गुड। अब चाहिँ नानीहरू उकालो गयो। यहाँ रोडमा चाहिँ धेरै गाडी आयो, तर पनि मैले नानीहरूको चाहिँ बोइजहरूको चाहिँ यहीँ भिडियो बनाइदिएको छु। अनि यहाँदेखि चाहिँ म माथि नानीहरूलाई लगेर गएँ। नानी छिटो आऊ। अनि अहिले चाहिँ ज्योति स्कुल यहाँ माथितिर छ, ज्योति स्कुलको ग्राउन्डमा आइपुग्यौँ। ज्योति स्कुलको ग्राउन्डमा नानीहरूको म यहाँ भिडियो बनाउने छु, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ म यो बाँड्छु। ल यो पक्रा एकजना सुषमाले भन्यो, यो खोल्दै जसुकै फ्याँक्नु हुँदैन है, त्यही यसमै। नानी आऊ न है, तिमीहरूलाई त यसरी लिएर हिँड्नु मस्ती नै काबु भएको हेर न, एकचोटि एउटा बोलाउँदाखेरि सुन्नुपर्छ।
मेरिकाको कपाल नि।
तिमीले पनि बोकिराख ल।
पुगेन भने
ओइ नानी आऊ छिटो, यिनीहरूलाई त म त
म त खाइहाल्छु।
यहाँ लाउ ल, खोल्नु यहाँ लाउ है।
न।
राम्रो हाँसेर है, क्यामेरामा हेर्नुपर्छ है घरिघरि ल। हाँसेर है, क्यामेरा नै हेर्दै गर है।
के हो तिम्रो नाम बहिनी परिचय हिमाल जस्तै रहेछौ तिमी बिहानीको।
यता हेर दिदु भनेर है, अलिक हाँसेर है
मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन।
क्यामेरालाई। नानीहरूले फुलमाथि बर्साइदिएको बर्साइदिएको छन्। अनि नानीहरूको भिडियो पनि बनायौँ होइन। अनि सबैभन्दा राम्रो हो तल उता तल के भन्छ यहाँ तल नाच्नेहरूको भयो होला भन्छु है म। हुन्छ हुन्छ, बैसहरूको राम्रो होला। भो भो भो। अब हामी चाहिँ यहाँदेखि अब हामी घर फर्किनेछौँ। अनि अब चाहिँ हामीले त्यहाँ भिडियो बनायौँ। अनि यो डेक चाहिँ हाम्रो सुषमाको मम्मीको हो। Thank you very very much. अनि अब यो फेरि लाइन लाग, लाइन लाइन लु, के हो बिजुली बालेर लु जाउँ खाजा खानु।
बिजुली बालेर आइस।
अब यहाँदेखि चाहिँ म नानीहरूलाई खाजा किनिदिन्छु अनि घर पठाउँछु। ओ हट बाहिर पट भएर छ त।
मिस हेर्नु न, मेरिका जहिले अगाडि बस्नु खोज्छु हौ।
मेरो कहाँ तिमी सानो छौ, पछाडि बस्नु ल।
हेर्नु न कत्रो ठुलो।
सानै छौ होइन क्या, मैले भन्नु खोजेको चाहिँ नि अगाडि चाहिँ एकजना, ओ एकजना लिडर अगाडि जाऊ न ल। हिँड। आज चाहिँ मलाई कति हतार छ, तर पनि हतार त मलाई जहिले नै हुन्छ, तर पनि मैले नानीहरूलाई चाहिँ नानीहरूको भिडियो बनाइदिएँ। अब यो सालको लागि चाहिँ क्लोज, यो सालै भनौँ न। अनि अब वैशाखदेखि मात्र डान्स क्लास स्टार्ट हुन्छ। अब चाहिँ बिदा हो नानीहरूको, नानीहरूलाई बिदा पनि दिएँ मैले। अनि मेरो नानीहरू पछाडि आएको देख्न सक्नुहुन्छ। नानीहरूको भिडियो कस्तो बन्यो बाउ आमाकोमा लगाइदिन्छु, प्लिज कमेन्ट गरिदिनु होला, त्यहाँ गएर हेर्नु सक्नुहुन्छ तपाईँहरू। अनि नानीहरू चाहिँ फर्किसक्यो। बोइजहरू जहिले जेमा पनि पछाडि छन्, पछाडि पछाडि सबैजना एक सुरमा एक लाइन भएर बस त यता।
एक लाइन।
ल चटपटे खानेहरू ल सबैजना ज्ञानी भएर बस। हजुर यता पिरो खानेहरू, तर पिरो भन्दा नि यसो भुराहरूलाई अलिअलि मात्र। मेरिकाले खाँदैन है यता है, यता नपिरोवालाहरू, यता भाउजूकोमा नपिरोवालाहरू छन्, अनि उतापट्टि पिरोवालाहरू।
मेरो चाहिँ घरमा आज कति काम छ भने नि, तर नि के गर्नु र अब।
बिरम काका।
अनि भोलि चाहिँ फेरि क्लास लाग्छ है, भोलि एक दिन त लाग्छ नि, पर्सिदेखि मात्र छुट्टी हो। भोलि एक दिन क्लास लाग्छ है, थाहा छ नि होइन?
Yes, miss.
हो, यतिको हुनु पर्यो। त्यहाँ भाउजू मेरो 20 रुपियाँ फिर्ता आउनु छ नि, यहाँ सङ्गीतालाई दिनु ल। ल म यहाँदेखि गएँ ल, भरे आऊ है तिमीहरू खाजा खाएर। म यिनीहरूलाई नछोड्ने थिएँ, तर मेरो चाहिँ सुँगुरलाई चारो पकाएको छैन, अनि म गएँ ल नानीहरू, ल जाऊ खाऊ अनि जाऊ ल। आज चाहिँ यो चाहिँ मेरो तर्फबाट ट्रिट यिनीहरूलाई। ओ सङ्गीता गएँ, त्यहाँ मेरो फिर्ता सिर्ता आउनु छ भने राखिराख ल। म गएँ केटी। के गर्दैछ साहिल? के सिलाउन आँट्यो हो केटी हो? यहाँ चाहिँ हाम्रो भाउजूको पसल छ, फेरि पनि देखाउनु आइरहेको छु म। भाउजूको चाहिँ यहीँ कपडा पाइन्छ, यहीँ सिलाइन्छ। राम्रो कुरा चाहिँ तिमी लुक्दा नि आधी स्वर देखिसकेँ मैले तिमीलाई। यहाँदेखि म गएँ भाउजूकोमा चाहिँ ब्लाउजको कपडाहरू यहीँ पाइन्छ नि त, अनि यहीँदेखि किन्नु अनि यहीँ सिलायो। यो चाहिँ राम्रो कुरा हो। हुन त प्रेम दाजुको पनि त्यस्तै छ, तर दाजुकोमा चाहिँ ब्लाउजको कपडाहरू पाइँदैन नि त, यहाँ चाहिँ पाइन्छ। त्यसो भन्दै चाहिँ यस्तै भन्दै म यहाँ गएँ। ल ल भाउजू ल। म चाहिँ हाँस्दै मस्किँदै मस्किँदै यतापट्टि आएँ। अनि म चाहिँ यहाँ आएमी निस्किन्छु एकछिन। यहाँ यो सलिजाको केटा, ए सलिजाको केटा अरे। आमा कसको छोरा? मम्मी दादा भाइको छोरा। ओके, फोन ल्याउँ त ल छिटो, नानीको भिडियो सार्दिन्छ। र आज नाच्नै मानेन हौ, किनभने नि उसलाई यस्तै हुन्छ, उसलाई त गीत बजिसकेपछि कि क्यामेरा देखिसकेपछि अलिक कस्तो नाच्छ, नाच्नु चाहिँ इनस राम्रो नाच्छ, तर अब ऊ चाहिँ अलिक प्रोफेसनल तरिकाले अलिक मलाई घुर्क्याएको हो कि होइन, आमा जस्तै घुर्क्याउने भइसक्यो छोराछोरीहरू। अनि यहाँ म चाहिँ नानीको भिडियोहरू सार्दिँदै सार्दिँदै जाँदैछु, मैसँग रहनु होला। हजुर काका,
भोलिको बारेमा थाहा छ कि छैन?
भोलिको बारेमा?
त्यो त्यहाँ कसैले भनेको छैन? त्यो वंशावली जोड्नु पर्ने छ त भोलि शनिबार।
अँ के
ए छुट्टी हुने होइन?
भोलि त छुट्टी छैन नि काका।
काकीलाई भन्नु नि, काकीलाई।
ए आमा पनि बिमारी भएर जानुहुन्छ, वंशाली जोड्नु पर्ने अरे फेरि नयाँ पुस्ताहरूलाई।
हो त नि। अँ दोस्रो
अब नयाँ पुस्ताहरूको
कसैले जानकारी गराएको छैन?
अह मलाई त थिएन।
अस्ति पहिले छुट्या, अब भोलि त्यहाँ बसेर चाहिँ जोड्नु पर्ने।
कहाँ माथि
शिवराजको।
शिवकुमार लिङ्देन तुम्बाकोमा हो वंशाली जोड्ने। ल म अरू कसै कसैलाई चाहिँ भनिदिन्छु।
त्यो अरूलाई त भनेको छ कि त्यो खै त
म त कति कति बजी चाहिँ मिटिङ चाहिँ काका?
10 बजेबाट।
10 बजीबाट? मेरो त स्कुल पो छ त, के पो गरौँ?
कति बजी छुट्छ हौ?
मेरो स्कुल त यो त आज भोलि त फेरि फुल डे लाग्छ,
कति बजी छुट्छ?
छुट्टी त 3:30 2
2 बजे अलिक छिटो मागेर पनि छुट्टी नहुने।
छुटाउनु। ल
त्यो नानीहरूको काकाहरू पनि त छैन नि त होइन, कहीँ पनि
काकाहरू पनि हुनुहुन्न? फेरि हाम्रो लिङ्देन वंशाली चाहिँ जोड्ने कुरा रहेछ हाम्रो पुस्तादेखि फेरि नयाँ पुस्ताहरू थपिने पुस्ताहरूको, अनि वंशालीमा फेरि एड गर्ने होला।
नयाँ प्रस्ताव थप्ने
अनि काका माथि हाम्रो पाखै शिवकुमार लिङ्देन तुम्बाको घरमा रहेछ मिटिङ चाहिँ। अनि हाम्रो काकाले भन्नुभयो मलाई, धन्यवाद काका, म आउँछु भो भने, भो भने होइन, ल म आउँछु नि ल काका।
आउनुपर्छ, आउनुपर्छ, नानीहरू जोड्नुपर्छ।
ल म गएँ, हाम्रो बढाउ, हाम्रो बान्या बढाउ भनेर गएँ बढाउ। म चाहिँ हाम्रो भीम दाजुको होटलमा समोसा खानु आएँ। समोसाहरू पाइन्छ नि त यहाँ, जेरी समोसाहरू। अनि समोसा खानु आएको थिएँ, भाउजूहरू चाहिँ पकाइदिन्छु भन्नुभएको छ। अनि म चाहिँ फेरि किचनमै ल्याएँ तपाईँहरूलाई, यस्तो राम्रो साफ सुथरा छ कि कुरै नगर्नु होइन कान्छी भाउजू। अनि मलाई यहाँ पकाइदिनु आँट्नुभएको छ, फ्रेस फ्रेस सुपर फ्रेस मोमो पनि बनाउनु हुँदैछ। म चाहिँ यहाँ समोसा खाने भएँ, अनि एकछिन पर्खेर होइन लगेर जान्छु भनेर। भीम दाजुको कान्छी छोरी यति ठुलो छ, मभन्दा ठुलो होइन कान्छी। अनि मैले त्यहाँ भित्र देखाएँ, तपाईँहरू त्यहाँ नदेखाउनु नदेखाउनु भन्नुहुँदै थियो, तर म किन नदेखाउनु होइन, भ्रमण गराउने छु कुनै दिन होइन। तुम्बा के ल्याउनु भयो तपाईँले?
हजुर मैले
तपाईँले यहाँ परतिर दोकान छोड्नुभयो?
आमो कस्तो लाइट भयो। अनि जानुभयो त आमा, आमालाई भन्दैको हो नि त मैले। अब म चाहिँ जाँदा चाहिँ एक्जाम चलिरहेको छ नि त, त्यही भएर म बसेको। अनि अलिक हतार भयो मलाई। टक्क समोसा पनि रेडी भयो। Thank you भाउजू, धन्यवाद भनेर। अब म यहाँदेखि समोसा लगेर गएँ। यही होला हौ तातो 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 समोसा बोकेर म यहाँदेखि गएँ। अनि यहाँ चाहिँ समोसामा अचार पनि पाइँदो रहेछ है, राम्रो कुरा चाहिँ भाउजूले मलाई अचार दिन आँट्नुभयो। अनि म चाहिँ अब अचार लगेर जान्छु। हजुर
हेरौँ है, मेरो चाहिँ नाति यहाँ उस अजीले बोकेको है।
हो, कति मोटो नि, कति कति मोटो।
अँ, मोटो छ, राम्रो छ मेरो नाति। छवि छोराको छोरो है यो।
हो हो भाउजू, हो भाउजू गएँ ल म।
ल ल, राम्ररी जानुहोस्, पुगेर फोन गर्नु होला।
हस् हस् भाउजू ल। सक्यो सर तपाईँको? ओके। अनि हाम्रो गाउँ पनि कस्तो राम्रो डेभलप हुँदै गयो। हुन त पहिला पहिला पनि डेभलपै भएको थियो, पहिला पहिला पनि राम्रो राम्रो कुराहरू के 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 बनिन्थ्यो, तर अब बिचमा फेरि एकचोटि डाउन भएको थियो नि त हाम्रो यो बजार चाहिँ। अब अहिले चाहिँ फेरि राम्रो हुँदै गयो अनि यसमा म खुसी छु। आदित्य से हाई हाई।
Bye.
हाम्रो अन्जु दिदीको छोरा हाम्रो आदित्य। म चाहिँ चारो पाएको छैन आज, यतिकै रात पर्ने रहेछ भनेर पिर पर्नु थाल्यो। मैले चारो तताउँदैछु यहाँ। अनि यो फर्सी र मुला चाहिँ बाख्रालाई, खसीको लागि, खसीलाई दिनु पर्यो। अनि खसीलाई दिएपछि खसी चाहिँ सुत्छ। खसीलाई चाहिँ चाना चुनी दिनु पर्यो। सिस्नो चाहिँ अलिक खाँदैन कि जस्तो लाग्यो। अनि आमा नहुँदाखेरि चाहिँ बिचोक हुन्छ घरमा मेरो, अरू अरू काम पनि भ्याउनै पर्छ त। गले जस्तो भएर मरेँ। खसीलाई घाँस दिएको सबै झारेछ, अनिकालको घाँस छ अहिले कोटा खान्छस्। ल ल खा। तिमीहरूलाई पनि म चारो ल्याउँदैछु, सुँगुरलाई पनि चारो दिनु छ। अनि चारो पकाउँछु आज चाहिँ। मैले सिस्नो काट्दैछु। अब चाहिँ म नानी लिन जानु पर्यो, साँझ पर्नु आँट्यो नि त, अब नानी लिनु जानु पर्यो। यो काम गर्दै बोल्नु चाहिँ साह्रै अप्ठ्यारो हुँदो रहेछ। नानी ट्युसन पढिरहेछ अनि म नानी लिनु जान्छु। तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै यो क्लिप चाहिँ आजको छोटो हुन्छ अनि म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाई, टेक केयर। काम गर्दाखेरि एक्लै भएर होला, अरू बेला त म झन् काम गरेको क्लिपहरू राख्दिनँ भनेपछि आज चाहिँ झन् क्लिप पनि राख्नु पाइनँ, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला।